आज भानुचोकमा चाहिँ यस्तो औषधि प्रयोग गरिरहेको अवस्थामा हामीले चाहिँ केराहरू यसरी नियन्त्रणमा लिएर नगरपालिकाले यहाँ राखेको छ। यसको के हो यथार्थ भनेर हामी चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय इनरुवासँग सम्पर्क गरिरहेछौँ। उहाँहरूले जानकारी गरेपछि हामी आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ।
दबाई यो विषादी हालेर
त्यो स्याम्पललाई भयो, त्यो स्याम्पल पनि पठाउनुपर्छ।
म यो डायरी लिएर आउँछु।
अरू पनि छ त, उयो पर छ, स्टोर छ पर, त्यहाँ राखेको छ, त्यहाँ पनि लगाएर लुकाएको छ, यहाँ पनि चाहिँ सबै निकाल्नु पर्छ।
यहाँ हाल्दै गरेको चाहियो भने यहाँ छ है, यहाँ हाल्दै गरेको चाहियो भने तपाईँको वाट्सएपमा पठाइदिन्छु।
ल हुन्छ, यो त यसरी त हुँदैन हजुर।
आदरणीय महानुभावहरू नमस्ते। यो हामीले आज चाहिँ धरानको भानुचोकमा यो खालको विषादी प्रयोग गर्दै गर्दाखेरि हामीले यति केराहरू चाहिँ पक्रेका छौँ। यो पोकामा भएको सबै केरा हो, उहाँदेखि सबै यता चाहिँ यो चाहिँ यसरी चाहिँ विषादीहरू चाहिँ छर्किँदै गरेको अवस्थामा यो खालको विषादी प्रयोग गरिरहेको छर्किरहेको अवस्थामा यसरी घोलेर छर्किरहेको अवस्थामा हामीले चाहिँ यसलाई नियन्त्रणमा लिएका छौँ। अब यसको यथार्थ के हो भन्ने कुरा चाहिँ अब हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय यिनीहरूमा सम्पर्क गरेर यसको सबै जानकारी पठाएका छौँ। अब उहाँहरूले भनेपछि मात्रै यसको प्रक्रिया अगाडि बढाउनेछौँ। धन्यवाद। आज भानुचोकमा चाहिँ यस्तो औषधि प्रयोग गरिरहेको अवस्थामा हामीले चाहिँ केराहरू यसरी नियन्त्रणमा लिएर नगरपालिकाले यहाँ राखेको छ। यसको के हो यथार्थ भनेर हामी चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय यिनीहरूसँग सम्पर्क गरिरहेछौँ। उहाँहरूले जानकारी गरेपछि हामी आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ।
दबाई यो विषादी हालेर
त्यो स्याम्पललाई भयो, त्यो स्याम्पल पनि पठाउनुपर्छ।
म यो डायरी लिएर आउँछु।
अरू पनि छ त, उयो पर छ, स्टोर छ पर, त्यहाँ राखेको छ, त्यहाँ पनि लगाएर लुकाएको छ, यहाँ पनि चाहिँ सबै निकाल्नु पर्छ।
यहाँ हाल्दै गरेको चाहियो भने यहाँ छ है, यहाँ हाल्दै गरेको चाहियो भने तपाईँको वाट्सएपमा पठाइदिन्छु।
ल हुन्छ, यो त यसरी त हुँदैन हजुर।
आदरणीय महानुभावहरू नमस्ते। यो हामीले आज चाहिँ धरानको भानुचोकमा यो खालको विषादी प्रयोग गर्दै गर्दाखेरि हामीले यति केराहरू चाहिँ पक्रेका छौँ। यो पोकामा भएको सबै केरा हो, उहाँदेखि सबै यता चाहिँ यो चाहिँ यसरी चाहिँ विषादीहरू चाहिँ छर्किँदै गरेको अवस्थामा यो खालको विषादी प्रयोग गरिरहेको छर्किरहेको अवस्थामा यसरी घोलेर छर्किरहेको अवस्थामा हामीले चाहिँ यसलाई नियन्त्रणमा लिएका छौँ। अब यसको यथार्थ के हो भन्ने कुरा चाहिँ अब हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय यिनीहरूमा सम्पर्क गरेर यसको सबै जानकारी पठाएका छौँ। अब उहाँहरूले भनेपछि मात्रै यसको प्रक्रिया अगाडि बढाउनेछौँ। धन्यवाद।